नमस्कार दर्शकबिनहरू, म त सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा राख्दैछु। आज म नौलो तरकारी खाँदैछु। आज मेरो बुढो मरिगाउँ जानुभएको थियो, आज निउरो ल्याउनु भएको। आज यो पहिलो वर्षको निउरो चाहिँ यो आज म खाँदैछु तरकारी पकाएर। दर्शकबिन हेर्नुहोला, यो वर्षमा चाहिँ पहिलोचोटि यो निउरो खाँदैछु मैले। अब केलाउन लगाइरहेको छु, अब पकाएर चस्स बनाएर खाने हो। अब यस्तो निस्किन्छ। हाम्रो गाउँघरमा फ्रीमा पाइन्थ्यो दर्शकबिनहरू यो निउरो, खोज्न गयो भने खोला खाल्चीतिर। अहिले यहाँ यही निउरोलाई 50 रुपियाँ हालेर खानु पऱ्यो काठमाडौँमा, काठमाडौँ सहरमा। हाम्रोतिर भने खोला खाल्चीतिर गयो भने निउरो जति भने पनि खान पाइन्थ्यो। काठमाडौँमा चाहिँ यी निउरो किनेर खान पऱ्यो काठमाडौँ सहरमा चाहिँ। हाम्रै गाउँघरको निउरो काठमाडौँमा किनेर खानु पऱ्यो। मैले बिहान केलाएको निउरोसँग भात खान लगाइरहेको छु।
मेरा सब कुछ देकर मैं कोशिश करती हूँ सबको समेट कर रखने की, पर फिर भी कभी कभी जिंदगी बहुत कठिन होकर सामने आ खड़ी होती है।
निउरो निउरो राँगाको सेकुवा, अमलाको अचार,
तुमसे सब कुछ कहकर मैं अपने दिल का बोझ हल्का करती हूँ।
अमिलो रहेछ।
आज भी ऐसा ही एक दिन है।
आज एक वर्षमा बल्ल निउरो खान पाइए होइन, भात मिठो गरेर खाने।
पता नहीं क्यों ऐसा लग रहा है कि एक बड़ा तूफान आने वाला है। हो सकता है मेरी धारणा हो, पर फिर भी तुमसे एक अनुरोध करूंगी मैं, हमारे सात्वती और ओली को तुम देखना, आशीर्वाद करना कि वो लोग सुखी हों,
सुकेको खुर्सानी, रहेछ। तल काटौँ र।
कोई विपत्ति।
काठमाडौँमा निउरो पनि चिज हुन्छ, हाम्रो घरतिर खोजी खोजी खान पाइन्छ। मुलाको अचार यस्तो अमिलो खाएको।